ल है गाइज, फाइनली मनोज केसीसँग आइसकेको छ रेब्यानको मेटा वेफेयर जेनेरेसन 2 है त। अब आज यसको अनबक्सिङ गर्दैछु म, हेरौँ यसको फिचर्सहरू थाहा पाऊँ, यसको अनबक्सिङ पनि गरौँ, के के छ कसो छ भनेर है त। साथीहरू कहाँबाट गर्ने हो? ए यहाँबाट रहेछ। ल यहाँबाट रहेछ, गर्छ नि यसरी ट्याक्क लाएर च्याट यसरी सेट ल है त। त्यसपछि ट्याक्क खोलौँ, ट्याक्क खोलौँ। ल हेर्नुहोस् तपाईँहरूकै सेट रसिलो हँसिलो मनोज केसीले निकाल्दैछ ध्यान ट्यान ट्यान। ल रेब्यानको मेटा वेफेयर सनग्लासेस 2। अब यो कस्तो छ हेरौँ है त। ल ल हेर्न सक्नुहुन्छ तपाईँहरू यो कुन कलर हो होइन। टक्क टक्क सट्ट लाएर ल कस्तो रहेछ साथी हो? म त बवाल देखिरहेको छु, तपाईँहरूले मलाई चाहिँ कस्तो देखिरहनु भएको छ त? सेट लाएर रेब्यानको मेटा सनग्लासेस वेफेयर 2। ल साथी हो, यो चाहिँ असाध्यै मलाई मन परेको, यो चाहिँ जेनेरेसन 2 हो। जेनेरेसन 1 पनि हुन्छ, यो चाहिँ जेनेरेसन 2 हो। यसमा चाहिँ ब्याट्री पनि अलिकति लङ लास्टिङ हुन्छ होइन। यहाँ माथिबाट देख्न सक्नुहुन्छ तपाईँ, यहाँ माथिबाट ट्याक्क यसको फोटो पनि खिच्न मिल्छ, भिडियो पनि खिच्न मिल्छ। यहाँबाट अगाडि तपाईँले देखिहाल्नुहुन्छ, यहाँ हेर्नुहोस् ल अगाडिपट्टि क्यामेरा होइन, सट्ट लाएर देख्नुभयो, सट्ट क्यामेरा है। अब यसको युजफुल ट्रिक र ट्रिप चाहिँ अब म तपाईँहरूलाई अब एकछिनमा भन्छु। यो चाहिँ मलाई यो चाहिँ रेब्यान चाहिँ मैले यहीँ नेपालमा लिनु कति खोजेँ, नेपालमा पाइनँ मैले। अनि मलाई यो चाहिँ मेरो बहिनीले पठाइदिएको अस्ट्रेलियाबाट होइन, अस्ट्रेलियाबाट पठाइदिएको। यो चाहिँ भित्र यस्तो हुन्छ, यो बट्टा देखिहाल्नुभयो, यो ट्याक्क बट्टा यो सेट्ट लाएर यो प्वाल हुन्छ यहाँ, यो सेट्ट अफ यहाँ भित्र छिर्छ, चार्ज गर्ने यसको तल हुन्छ, बक्स तपाईँले देखिहाल्नुभयो 360 होइन। अब यो चाहिँ अब टक्क यो मात्रै हाल्ने रहेछ, नर्मल हुँदो रहेछ। यसको यहाँनिर म्यानुअल के के छ अब यो पनि हेरौँ, के के रहेछ यहाँ, यो पनि हेरौँ न होइन। ए यो चस्मा पुस्ने मात्रै रहेछ यार, यता यता यो युजर म्यानुअल रहेछ। ल यहाँ बुक मात्रै रहेछ, यो बुक रहेछ एउटा। अब यो कसले पढ्छ र यस्तो होइन, अब यो पढ्न थाल्यो भनेदेखि त यो दिन बित्छ। यसलाई भित्र राख्यो। यो रेब्यानको कपडा पुस्ने रहेछ, यो के चस्मा पुस्ने, यो चस्मा पुस्नेलाई पनि चट्ट यहीँ राख्छ, चस्मा पुस्ने चाहिँ निकालौँ। अब यो फाल्ने कुरो आएन, यो बट्टालाई अब फाल्नु त हुँदैन साथी हो, हुन्छ त, फाल्नु त भएन। यसलाई पनि टक्क लगाएर यसरी मिलाएर राख्नुपर्छ। भविष्यमा यो भाँडो हामीलाई काम पनि लाग्न सक्छ कि कसो साथी हो। अब यसको यो यहाँबाट यो स्क्यान गर्नुपर्ने रहेछ, स्क्यान टु स्टार्ट भनेर रहेछ होइन। अब यसलाई स्क्यान गरेर हेरौँ है त स्टार्ट। ल अब यो स्क्यानमा चाहिँ हामी च्याट्ट लगाएर स्क्यान गर्छौँ होइन। खै मेटा खुल्यो। अब यो गेट, अब यो मेटाको एप। ल साथी हो, अब ट्याक्क फाइनली मेटाको एप पनि डाउनलोड भइसकेको छ होइन। गेट स्टार्ट विथ मेटा गरौँ, मनोज केसी यो। ल साथी हो, तपाईँहरूले देखिहाल्नुभयो होइन। अब यो मेटाले पनि काम गरिसक्यो। अब मैले यसलाई hey Meta please take a picture, ल टक्क अब पिक्चर फोटो खिचिसकेको छ। अब मेटाले कस्तो खिच्छ म तपाईँहरूलाई यहाँ देखाउँछु, कस्तो आउँदो रहेछ फोटो होइन। सेट ग्यालरीमा गएँ म, इम्पोर्ट गरेँ फोटो, जोइन मेटा र यसको कनेक्सन हुनुपर्ने रहेछ होइन। यहाँबाट ट्याग गराएर फोटो कस्तो आउँदैछ म तपाईँहरूलाई देखाइहाल्छु साथी हो है। ल ल यहाँ हेर्नुहोस्, फोटो चाहिँ यस्तैको यत्तिको आउँदो रहेछ, not bad, राम्रै छ। जे होस् मलाई एकदम राम्रो लाग्यो। तपाईँहरू पनि साथीहरू लिन सक्नुहुन्छ, एकदम राम्रो। यो गीत सित सुन्न पनि मजा आउने होइन, टक्क लगाएर थाहै नपाइने होइन। गीत सित सुन्दा फोन सोन उठाउँदा एकदम बाबा लाग्यो मलाई, त्यही भएर लिएको गाइस। त्यही हो, अब मैले मेटा अहिले ल्याइहालेँ, तपाईँहरू पनि लिन मन छ भनेदेखि लिनु होला है त। ल thank you very much guys, I love you all.
यसको फिचर्सहरू चाहिँ म तपाईँलाई बिस्तारै एक दुई दिनपछि देखाउँला। ल बाई।